आज कुरा गरौँ नेपालमा चुनाव सम्बन्धी। अहिले नेपालमा एकदम चुनावको माहौल छ भने तपाईहरुले देख्न भएको नभएको मान्छेहरू समेत भोट माग्न घर घरमा आइरहेको साथीहरू, र त्यसमा पनि विशेष गरी भाइरल कुन ठाउँमा भइरहेको छ र प्रत्येक नेपालीहरूलाई चाहिँ अब हुन्छ नि त न्युज बनिरहेको चाहिँ कुन कुन व्यक्ति कुन कुन ठाउँबाट उठिरहेको छ भन्ने कुराले पनि प्रभाव पारेको छ नि त साथीहरू। अब झापा 5मा त केपी ओली र बालेन शाह भइ नै हाल्यो साथीहरू, र त्यसमा पनि हुन्छ नि अहिलेसम्मकै हैन हँसाएको कमेडियन भन्दा पनि फरक नपर्ने हाम्रो ऋषि धमलाज्यूलाई चाहिँ दसैँ आएको जस्तो के मामा घरमा दसैँ आएको जस्तो भइरहेछ भने उहाँले यस्तो गरिरहेको छ कि होइन, कहिले काठ काटिरहेको छ हैन, अनि कहिले पुरा जेरी पकाइरहनु भएको छ, कहिले साइकल अब हुन्छ नि, हुन त साइकल चलाउनु भएको होला, तैपनि ऊ साइकल चलाउने अवस्थाको मान्छे त होइन नि त, त्यतिसम्म स्टन्ट चाहिँ नगरिदिएको भए चाहिँ हुन्थ्यो होइन। को व्यक्ति कस्तो छ र कुन व्यक्तिलाई चाहिँ भोट हाल्नुपर्छ र कुन व्यक्तिले हुन्छ नि आफ्नो देशको र क्षेत्रमा चाहिँ जित्यो भने कस्तोसम्म पार्छ भन्ने कुरा त त्यो त राम्रोसँग थाहा छ नि त सबैलाई। ओ my God, अहिले एकदम न्युज हेर्न मन लाग्छ कि मलाई हुन्छ नि। अब झन् त्योभन्दा नि डेन्जरको कुरा त अब 21 गते भोट हालिसकेपछि हर्क साम्पाङ त्यस्तै छ, ऊ मै हो प्रधानमन्त्री भन्छ।
एक बन्छु, दुई बन्छु, तिन बन्छु, यो देशको प्रधानमन्त्री म बन्छु।
बाबा म जन्मेर यत्रोसम्म भयो होइन र यत्तिको चुनावहरू देख्यो, तर यसपालिको चुनाव जस्तो चाहिँ मैले अहिलेसम्म देखेको थिएन साथीहरू। बब्बालै हुनेवाला छ र भोट भन्ने कुरा चाहिँ तपाईँहरूले एकदम सोचेर मात्रै हाल्नु होला। यही बेला नै हो होइन, जुन ऋषि धमलालाई चाहिँ अब घरको कामहरू के के छ यही बेला हो कि अब भोलि पर्सि चुनाव जितेर आइसकेपछि त तपाईँहरूको अगाडि आउनेवाला छैन। यही बेला हो ढोक्ने होइन, ए काम गर्ने, म यस्तो गर्छु उस्तो गर्छु, झुटो आश्वासन दियो नि। त्यही भएर सही व्यक्तिलाई चाहिँ भोट हाल्नु होला र एक दिनको भुलचुकले गर्दाखेरि, एक दिनको मासु भातले गर्दाखेरि 5 वर्षसम्म पछुताउन रुने दिन चाहिँ नहोस्। अहिलेसम्म नेपाली जनताले चाहिँ गलत व्यक्तिलाई भोट हाल्न कारणले गर्दाखेरि हाम्रो अवस्था र देशको अवस्था कस्तो भएको छ भन्ने कुरा त त्यो तपाईँ हामीलाई थाहा नै छ साथीहरू। त्यसैले एकदम जानी बुझी भोट हाल्नुभन्दा 10 चोटि अगाडि सोच्नु होला र सही व्यक्तिलाई भोट हाल्नु होला र सही व्यक्तिलाई सही ठाउँमा पुर्याएपछि मात्र देश र जनताको चाहिँ समस्या समाधान हुन्छ भन्ने कुरा चाहिँ एकदम हामीले बुझ्न जरुरी छ साथीहरू। नेपालमा भोट हाल्नका लागि विदेशबाट पनि भोट हाल्ने त्यो नियम रुल्सहरू बनाएन साथीहरू। एकदम दुःखको कुरा यो छ भने यदि विदेशबाट पनि भोट हाल्न नेपालमा मिल्ने भएदेखि सक्षम व्यक्तिलाई चाहिँ चुन्थ्यो होला जस्तो मलाई लागिरहेको छ साथीहरू। तपाईँहरू नेपालमा हुनुहुन्छ र हामी जस्तो विदेशी न बाध्य हुनेहरूलाई पनि अब नेपालमै आफ्नै देशमा के गर्छु भनेर फर्किने वातावरण सिर्जना गर्ने काम तपाईँहरूको पनि हो र सही व्यक्तिलाई सही ठाउँमा पुर्याउनु होला। फेरि भन्न चाहन्छु, भोट चाहिँ नबिगारिदिनु होला यसपालि। ओके गाइस, बाई बाई, जय नेपाल।